मेरो जिन्दगीमा मेरो दिमागले सोचेको चाहिँ सरकार र प्रधानमन्त्री मैले बालेन पाएँ। जब चाहिँ 13 गते बालेन प्रधानमन्त्री भयो, त्यसै 14 गते चाहिँ त्यो खड्गप्रसाद ओली र त्यो रमेश लेखलाई पक्रियो सुदन गुरुङले।
अहिले पाउनुभयो।
त्यो संसारको सबभन्दा खुसी हुने मान्छे पनि म हो। सिंहदरबारमा जल्दाखेरि चाहिँ ननिस्केको सेना अहिले निस्क्यो भनेर जसले आरोप लाउँछ, यी पुराना दल भनेका त महेश बस्नेत, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई मैले चाहिँ अहिले चाहिँ मान्छे पुराना नेता भनेर मानेको छैन। यी यतिको गए गुज्रेका भ्रष्ट त यो विश्व ब्रह्माण्डमा कुनै पनि राष्ट्रमा छैन।
के भन्नुहुन्छ?
ल 36 वर्षसम्म चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ शासन सत्ता गरेर मोज मस्ती गरेर जनताको कर चुसेर अगुत सम्पत्ति लुटेर अरबौँ अरब पैसा चाहिँ स्वदेश तथा विदेशमा लुकाएर राखेर, त्यति नभएर घरमा पनि बङ्कर बनाएर पैसा चाहिँ लुकाएर राखेको अस्ति जनजी आन्दोलनमा देखियो।
हो।
182 सिटको दुई तिहाईको चाहिँ सरकार यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई अहिले चाहिँ यो संविधानलाई च्यातेर आगो बालेर सार्वजनिक मिडियाबाट चाहिँ लाइभ सिंहदरबारबाट हुन्छ कि कहाँबाट हुन्छ लाइभ चाहिँ भिडियो जनतालाई सारा जनतालाई देखाएर यो संविधान च्यातेर अन्तरिम संविधान लेखेपछि त्यो संविधानमा बसेर काम गर्दै जाने, अध्यादेश ल्याउने, काम गर्ने अनि अर्को संविधान लेख्ने। यो खराब छ भन्ने कुरा त चाहिँ विगत चाहिँ 35-36 वर्षदेखि चाहिँ देखियो, भोग्यो।
गयो भन्छ नि।
अमेरिका त यस्तो दानव शैतान हो, यो विश्वमा भएको चाहिँ नेचुरल रिसोर्स, प्राकृतिक स्रोत साधन जस्तो मिनरल्स, सुन, चाँदी, हिरा, अनि त्यसै पेट्रोलियम पदार्थ, युरेनियम, अब यो कुन देशमा छ त्यसलाई हमला गरेर हुन्छ कि हस्तक्षेप गरेर हुन्छ कि सेना पठाएर हुन्छ कि सरकार पठाएर हुन्छ, तहस नहस गरेर चाहिँ प्राकृतिक स्रोत कब्जा गर्ने चाहिँ यो अमेरिका त चाहिँ विश्वकै शैतानै रहेछ।
हो।
अझ यो ट्रम्प त यो कोही नभएको पागलै रहेछ। जनता वाक्कदिक्क भएर आँखा चिम्लेर यसपालि घन्टीमा म नेता चिन्दिनँ, त्यो एउटा रवि र बालेन मात्र चिन्छौँ, अरू त जिल्लाको संसदमा उठेको चाहिँ सदस्य को जनतालाई केही पनि थाहा छैन, सिधा थाहा छ घन्टी।
मतलब छैन।
अब चाहिँ यहाँ 36 वर्षको चाहिँ अराजकता र चाहिँ व्यथिति देखियो। जे गरे गर्दा नगरे गर्दा आँखा चिम्लेर पढेका नपढेका सम्पूर्ण जनताले आँखा चिम्लेर घन्टीमा हानेका हुन्। सबैले सपोर्ट गर्नुपर्छ नि। श्रीपाद महाराज ज्ञानेन्द्रसम्म बालेन सरकारलाई समर्थन छ, साथ सपोर्ट छ भनेर चाहिँ वक्तव्य दिइबक्सा छ महाराज सरकारले।
भनेर।
चोर चाहिँ फटा भ्रष्टाचारी यो महेश बस्नेत, केपी शर्मा, प्रचण्डे 17,000 मारेर चाहिँ आमूल परिवर्तन गर्छु भनेर चाहिँ सिधा साधा जनतालाई युद्धमा जनयुद्धमा होमेको हो कि त्यत्र 17,000 मान्छे मारेपछि त 17,000 मारेर आएको मैले केही गर्नुपर्छ है, जनताको लागि मैले आमूल परिवर्तन गर्छ भनेर गरेँ त। संसदीय व्यवस्थामा छिरो, त्यसै दलदलमा फस्यो र अगुत सम्पत्तितिर चाहिँ लाग्यो।
हो।
यो 72को संविधान त चाहिँ बाधक भयो। यहाँ त जति भ्रष्टाचार गरे पनि जोगरी खालको चाहिँ संविधान रहेछ यो। अब संविधान संशोधन त 87मा हुन्छ भनेर भनिदिन्छ, त्यो चोर चाहिँ ज्यान मार खड्गप्रसाद ओली।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ पूर्व सेनानी साथै लेखक राजनीतिक विश्लेषक नुमबहादुर जीसी सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ? यो सरकारले पछिल्लो समय सुकुम्बासी हटाउने काम गरिरहेको छ र यही सँगसँगै केही विवादहरू पनि जोडिएका छन् र त्यसलाई सेनासँग पनि जोडेर विवाद ल्याइएको छ सामाजिक सञ्जालमा। यसलाई कसरी लिनुभएको छ यहाँले? सेना किन उत्र्यो त्यतिखेर भन्ने कुराहरू आएका छन्।
र यसलाई म हजुरले कुरो यो सेना उतारेको विषयमा सुकुम्बासीमा म यसलाई के प्रश्न पार्न चाहन्छु भने, यो नेपाली सेनाले उपस्थिति भएर सुकुम्बासी समस्या समाधान गर्नको लागि भनेर यहाँ मान्छेले जसरी हुन्छ चाहिँ यो सरकारलाई चाहिँ विरोध मात्र गर्ने चाहिँ यसको विरोधी शक्तिहरू छन्।
हजुर।
जस्तो पुराना दलका कुरा गरौँ भनेपछि नेपाली काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टी, पहिलाको पूर्व माओवादी, यिनीहरूलाई चाहिँ नि रिस के छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यसरी चाहिँ सरकारमा पुगेर बालेन सरकार प्रधानमन्त्री भएर चाहिँ सुकुम्बासी समस्या समाधान गर्दाखेरि अब यसले राम्रो काम गर्ने भयो, हाम्रो अस्तित्व मेटिने भयो भनेर चाहिँ विरोध स्वरूप खालि विरोधको मात्र कुरा गर्छ।
हजुर।
तर नेपाली सेनाले चाहिँ सरकारले लगाएर आएको काम चाहिँ सरकार अन्डर रहन्छ नि त सेना पनि।
हो हो हो
तर यो राष्ट्रिय सुरक्षा परिषदको मिटिङ बसेर मन्त्री परिषदबाट पास गरेर चाहिँ सेना परिचालन गरेर भन्दा पनि यहाँ मान्छेले के कुरा बुझ्दैन भन्दाखेरि हजुरको सेना भनेको चाहिँ यहाँ नेपाल अधिराज्यभर सेनाको सङ्गठन छ होइन, जस्तो आर्मी हेडक्वार्टर भयो, त्यस अन्तर्गत त पिर्तनहरू हुने भए, बाहिनी भयो, गणहरू, गुल्महरू गरेर 77 जिल्लामा सेनाको सङ्गठन छ, संरचना छ।
हो।
त सरकारले भन्दा पनि जिल्ला स्थित सुरक्षा समितिले सेना परिचालन गर्न सक्छ। जस्तो प्रत्येक जिल्लामा हजुरको एउटा चाहिँ नि प्रमुख जिल्ला अधिकारी हुने भयो, त्यसपछि सेनाको प्रमुख हुने भयो, त्यसपछि जनपथ प्रहरीको प्रमुख, त्यसपछि सशस्त्र प्रहरीको प्रमुख र अर्को राष्ट्रिय अनुसन्धानको प्रमुख, यी चारवटा चाहिँ सुरक्षा निकायका प्रमुख बसेर जिल्ला सुरक्षा समितिको बैठक बसेर आफ्नो जिल्लाभित्रको समस्या हल गर्छ, जिल्लाभित्रको शान्ति सुरक्षा गर्छ। त्यसको लागि चाहिँ सेना परिचालन भयो भनेको छ, मान्छे विरोध गरेको छ, त्यो तरिका चाहिँ ठिक होइन।
हो।
यो विरोध गरेर कसरी सरकारलाई कमजोर बनाउन सकिन्छ भनेर रणनीति लिएको हो।
यो विरोध गर्नेमा आम जनता मात्रै नभएर अहिलेका सांसद हर्क साम्पाङले पनि विरोध गरेको देखियो र नेकपा एमालेका अहिले जुन महेश बस्नेतले पनि स्ट्याटसै लेखेर सुकुम्बासी हटाउँदाखेरि किन सेना परिचालन गर्यो यो सरकारले भन्ने खालका प्रश्नहरू उठेका छन् कि आम जनमानसमा मात्रै नभएर नेताहरूमा पनि त्यो प्रश्न देखियो।
तर
सिंहदरबार जल्दाखेरि ननिस्केको सेना यति बेला किन निस्क्यो भन्ने प्रश्न निस्क्यो कि सर?
सिंहदरबार जल्दाखेरि ननिस्क्यो सेना यतिखेर किन निस्क्यो भनेर मान्छेले प्रश्न गर्छन् भनेपछि यो नबुझ्ने मान्छेले मात्र यो प्रश्न गर्छ। म हजुरलाई चाहिँ यही वीर गोर्खाली अनलाइन मिडिया मार्फत आम नेपाली 3 करोड नेपालीलाई के प्रश्न चाहन्छु भने नेपाली सेनाको 77वटा जिल्लामा संरचना छ भने चाहिँ जिल्ला सुरक्षा समितिले चाहिँ भावी हुने प्राकृतिक तथा मानवीय क्षति न्यूनीकरणको लागि चाहिँ एउटा प्रोएक्टिभ तरिकाले चाहिँ काम गर्न पाउन सक्छ नि जिल्लामा, प्रत्येक जिल्लामा।
हो
एउटा आफ्नो जिल्लाको सुरक्षा गर्ने काम त त्यो जिल्ला स्थित सुरक्षा निकायको काम प्रमुख काम हो। भनेपछि कहाँ कहाँ चाहिँ थ्रेट छ त, जस्तो बाढी आउन सक्छ, पहिरो आउन सक्छ, घर जोखिममा परेको हुन सक्छन्, सुकुम्बासीहरू खोला किनारमा बसिरहेको हुन सक्छन् र तिनीहरूको चाहिँ विपदमा खास गरी चाहिँ प्राकृतिक विपदमा चाहिँ मानवीय क्षति नहोस् भन्नलाई प्राकृतिक तरिकाले चाहिँ नेपाली सेनाले चाहिँ जिल्लाको चाहिँ सुरक्षा समितिले चाहिँ गरेको यो अभियान हो, यो गर्न सक्छ।
हो हो।
त्यसमा कुनै संविधानले चाहिँ रोकटोक छैन। स्थानीय प्रशासन 2028 अनुसार नै त्यो समस्या हल गर्न सक्छ, यहाँ कुनै समस्या छैन। तर सिंहदरबार जल्दाखेरि चाहिँ ननिस्केको सेना अहिले निस्क्यो भनेर जसले आरोप लाउँछ, यी पुराना दल भनेका त हजुरले नाम लिनुभयो, यो हर्क साम्पाङ नयाँ चाहिँ श्रम संस्कृति पार्टी हो। अब उहाँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ उहाँ। हो।
तर यहाँ मान्छेले यहाँ यी राजनीतिक दल भन्ने मान्छेले किन कुरो बुझ्दैन भन्दाखेरि पुराना विक्षिप्त छन्, सारा चाहिँ अन्याय, अत्याचार, दमन, शोषण, भ्रष्टाचार भ्रष्ट भएर चाहिँ मासिएर गए। 21 गतेको चुनावमा प्रष्ट भइहाल्यो, पुरानोको अस्तित्व नै छैन, यिनको नाम लिन जरुरत पनि छैन।
चुनाव हो हो।
तर यिनले कसरी हुन्छ चाहिँ बेला बेलामा चाहिँ यो पहिल्यैदेखि चाहिँ रजाइ गरेको, मोजमस्ती गरेको, लुटेको, बर्बलुट गरेको अकुत सम्पत्ति चाहिँ कमाएर देश तथा विदेशमा लुकाएर राखेको चाहिँ जुन यिनीहरूको प्रमाण भेटियो। अब त्यो भ्रष्टाचारबाट चाहिँ अब कारवाहीमा परिन्छ, अब बालेन सरकारले छोड्दैन, अब हामी दण्ड जरिमाना तिर्नुपर्छ, जेल जानुपर्छ र हाम्रो अस्तित्व नै समाप्त हुन्छ चाहिँ यो नेपालबाट चाहिँ राजनीतिक अस्तित्व नै समाप्त भएर जान्छ भनेर त्यसलाई कसरी बिउताउन सकिन्छ त, कसरी राजनीति स्थापित गर्न सकिन्छ भने यिनी यो खराब मनस्थिति भएका चाहिँ नेता हुन्। त यो महेश बस्नेत, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई मैले चाहिँ अहिले चाहिँ मान्छे पुराना नेता भनेर मानेको छैन। यी यतिको गए गुज्रेका भ्रष्ट त यो विश्व ब्रह्माण्डमा कुनै पनि राष्ट्रमा छैन।
के भन्नुहुन्छ?
ल मैले कसरी प्रश्न पार्दैछु भन्दाखेरि यहाँ
कसरी भन्दै हुनुहुन्छ? प्रष्ट भएको भए त यतिखेर जेलमा हुनुहुन्थ्यो होला नि त। उहाँ त अस्ति निस्किसक्नुभयो फेरि।
होइन, मैले कसरी पार्छु भन्दा हजुरको 36 वर्ष, 2082मा 35 वर्ष भएको थियो, अहिले 83 सालमा 36 वर्ष भयो। 36 वर्षसम्म चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ शासन सत्ता गरेर मोज मस्ती गरेर जनताको कर चुसेर अगुत सम्पत्ति लुटेर अरबौँ अरब पैसा चाहिँ स्वदेश तथा विदेशमा लुकाएर राखेर, त्यति नभएर घरमा पनि बङ्कर बनाएर पैसा चाहिँ लुकाएर राखेको अस्ति जनआन्दोलनमा देखियो।
त्यो त एआईले बनाएको भिडियो भनिसक्नुभयो नि।
अब यो 35 वर्ष, यो 36 वर्षको जुन छ नि, यो 36 वर्षको कुकर्म छ, अकर्मता छ, त्यसबाट चाहिँ जनता विक्षिप्त भएर चाहिँ पीडित भएर रोएर बसेर चाहिँ त्यसको परिणामस्वरूप चाहिँ 23 गते आएको, भदौ 23 गते चाहिँ आएको।
23 गते जुन भयो घटना घट्यो।
तर 23 गते घटना घटिसकेपछि पनि फेरि त्यही केपी शर्मा ओली सरकारले चाहिँ शक्ति आफ्नो सत्तामा हुँदाखेरि अनाकमा चाहिँ काठमाडौँमा 19 जना र काठमाडौँ भ्यालीबाट 2 जना गएर तत्काल चाहिँ 19 जना मान्छे हत्या गरेर त्यसैको चाहिँ हत्याबाट चाहिँ घाइते भएका मान्छे चाहिँ 76-77 जना मान्छे चाहिँ वीरगति प्राप्त गरे, मरे, यो राष्ट्रको लागि चाहिँ ज्यान दिए।
हो हो
त्यसपछि त चाहिँ 23 गतेपछि त बल्ल 24 गते आएको हो, 23 नआइकन 24 गते कहिले पनि आउँदैन।
हो।
अब यहाँ अझ के पनि भन्छ भने 23 गते चाहिँ कार्की आयोग गठन गर्यो कानुनी दायरामा ल्याउनलाई, 24 गतेको किन भएन भन्छ कि मान्छेहरू।
हो हो।
मान्छे पुरै बुझ्दैन कि यहाँ कुरो बुझेर पनि बुझ्छ नबुझे जस्तो गर्छ। हजुरको कसरी भन्छु भन्दाखेरि अब 23 गते आयो त्यस्तो चाहिँ नरसंहार भयो, मान्छे बिजोग भयो।
हजुर। हो।
अब सारा 3 करोड जनता चाहिँ नेपालमाबाट नभएर देश विदेशबाट चाहिँ समर्थन भएर चाहिँ मान्छे उकुस मुकुस भएर चाहिँ सडकमा उत्रे नि 24 गते, त्यो त 3 करोड जनता निस्केको त चाहिँ त्यो 76 जनाको हत्याको चाहिँ विरुद्धमा र 36 वर्षसम्मको चाहिँ यो अराजकता भ्रष्टाचारको विरुद्धमा चाहिँ सारा जनता उत्रेको नि।
हो। हो।
23 गतेलाई कार्य गर्ने, 24 गतेलाई किन कार्य गर्दैन भन्छ मान्छेले। 24 गतेलाई पहिला 23 गते न त्यस्तो नभएको भए 24 गते त आउने थिएन नि त।
पहिला 23 को हुनु पर्यो। हो।
त्यसो त 24 गते त 3 करोडलाई जेल हाल्नु पऱ्यो नि त। हामी सबै मिडियाकर्मी, पत्रकार, प्राध्यापक, विद्यार्थी, केटाकेटी, युवा युवती, वृद्ध सारा सडकमा आएको थियो नि त। यो व्यवस्था ठिक छैन, 72को संविधान ठिक छैन, यो त बर्खास्त गरेर फालेको हो नि त त्यतिखेर। तर पनि यी पुराना भन्नेले जुक्ति ला भने नि राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसको पार्टी झोले जुक्ति लाएर मैले बचाएँ भनेर 72को संविधानलाई चाहिँ जोगाउनु भनेको छ।
हो हो, जुक्ति लाएर मैले बचाएँ, जोगाउनु हो।
यो संविधान तुरुन्त खारेज गर्नुपर्छ। यो संविधान अहिले अब मेरो सल्लाह के हो भन्दाखेरि यदि यो दुई तिहाईको झन्डै चाहिँ 2 जना कम 182 सिटको दुई तिहाईको चाहिँ सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई अहिले चाहिँ यो संविधानलाई च्यातेर आगो बालेर सार्वजनिक मिडियाबाट चाहिँ लाइभ सिंहदरबारबाट हुन्छ कि कहाँबाट हुन्छ लाइभ चाहिँ भिडियो जनतालाई, सारा जनतालाई देखाएर यो संविधान च्यातेर अन्तरिम संविधान लेखेपछि त्यो संविधानमा बसेर काम गर्दै जाने, अध्यादेश ल्याउने, काम गर्ने, अनि अर्को संविधान लेख्ने।
हजुर। हो।
यो खराब छ भन्ने कुरो त चाहिँ विगत चाहिँ 35-36 वर्षदेखि चाहिँ देखियो, भोग्यो।
भनेपछि यही संविधानमा रहेर यो सरकारले पनि राम्रो काम गर्न सक्दैन,
यो कुनै हालतमा यो संविधानमा रहेर कुनै राष्ट्रिय स्वतन्त्र यहाँ पार्टी फुटाउने चाहिँ चेष्टा गर्छन्। बालेनलाई र चाहिँ रविलाई पार्टी फुटाउनु अब एकट्ठा भयो भने त शक्तिशाली बन्ने भयो, यसले राज गर्दै जाने भयो, जनताको हित जनमुखी काम गर्दै जाने भयो।
रविलाई छुटाउने।
अब फुटाउन पाइयो भने त फेरि कमजोर हुन्छ अनि फेरि गयौँ फेरि यिनै आउनु पाइन्छ भनेर यहाँ विभिन्न किसिमको चाहिँ राजनीतिक तत्त्वहरू फुसेको हो। यहाँ कुनै हालत चाहिँ फुट्दैन। अध्यादेश पनि एकदम ठिक छ।
अहिलेको अध्यादेशको बारेमा पनि विरोध भइरहेको छ।
अनि संसद छलेर किन अध्यादेश ल्यायो भनेर मान्छे विरोध गर्छ।
हो।
अनि संसदबाट गर्नु र अध्यादेश गर्नु, अध्यादेश पनि सरकारले बनाएको हो नि त, यही सरकार बालेन सरकारले ल्याउने हो नि त, अरू बाहिरका मान्छे ल्याउने होइन नि।
हो।
संसदमा पनि उसैकै त बहुमत छ त। भनेपछि अध्यादेश छिटो गर्नको लागि, सरल गर्नको लागि, छिटो जनमुखी परिणाम दिनको लागि चाहिँ अध्यादेश ल्याउनु पऱ्यो नि। त्यो त अनिवार्य रूपमा पास गर्नु पऱ्यो। यदि पास गर्दैन रामचन्द्र पौडेलले राष्ट्रपतिले अध्यादेश पास गर्ने र अप्ठ्यारो पार्छ भने यहाँ ठुलो षड्यन्त्र गरेर राष्ट्रपतिलाई फुटाएर यहाँ कमजोर बन्ने षड्यन्त्रभन्दा केही पनि छैन, त्यो पनि हुनसक्छ होइन, त्यो त स्पष्टै सकिन्छ।
त्यो पनि हुन सक्छ, त्यो षड्यन्त्र रच्न सक्छ।
अब सहकारी काण्डकै कुरा गरौँ न। अब सहकारी काण्डमा रवि लामिछानेलाई एउटा घाँडो चाहिँ झुन्नाएर रवि लामिछाने सहकारी काण्ड छ, सहकारी छ भनेर चाहिँ नि काम केही गर्दैन।
हो।
अब त्योभन्दा अब अरबौँ 86 अरबभन्दा बढी चाहिँ खाएको चाहिँ त्यो जीवीलाई चाहिँ अहिलेसम्म खोज निकाल्दैन, अत्तो पत्ता छैन, मऱ्यो कि बाँच्यो कि जिउँदैछ।
अत्तो पत्तो छैन।
मलेसियामा अपार्टमेन्ट छ, 3वटा अपार्टमेन्ट छ भनेको थियो होइन, देखेको म मलेसिया गएर आउने मान्छेले भनेको छ मलाई, जीवी राई भनेर लबीमा लेखेको हुने रहेछ।
त्यो रिएको कुरा थियो, के भयो थाहा छैन।
भनेपछि अब त्यस्ता यस्ता चाहिँ भ्रष्टाचारी गर्ने, गिरिबन्धु टी स्टेट खाने, पतञ्जली आयोग खाने, तपाईँको चाहिँ बालुवाटार जग्गा पर्यटन खाने, बाल मन्दिरका जग्गा खाने, लाउडा काण्ड, यति काण्ड, अम्नी काण्ड, यस्ता काण्डै काण्ड भएर चाहिँ नि भ्रष्टाचार गर्ने, त्यस्तो चाहिँ भुटानी शरणार्थी काण्ड, ल नेपालीलाई भुटानी बनाएर बेच्ने त्यो आराध्य राणा भने यस्ता यस्ता चाहिँ अपराध गरेका चाहिँ यी अपराधी हुन्। यिनी अपराधीलाई चाहिँ कुनै हालतमा पनि अब दोहोऱ्याएर चाहिँ जनताले चाहिँ सत्ता ल्याउनेवाला छैनन्। यसपालि नै अन्त्य गरिसके, अझै पनि हामी उस्किन्छु भनेर चाहिँ यदि प्रयास गर्ने हो भने यिनीहरूको दिवा सपना मात्र हो। अब चाहिँ यो राष्ट्रमा यहाँ चाहिँ एउटा सर्वपक्षीय कुरो, मैले मात्र भनेको होइन, सारा बुद्धिजीवीहरू बौद्धिक वर्गले भनेका छन्, एउटा सर्वपक्षीय चाहिँ एउटा चाहिँ सहमति डाकेर सम्पूर्ण चाहिँ पक्षलाई मिलाएर चाहिँ एउटा राष्ट्रिय सहमतिको नीति बनाएर राजासहितको चाहिँ राजालाई एउटा चाहिँ मूल अभिभावकको रूपमा राखेर चाहिँ काम गऱ्यो भनेदेखि यहाँ ठिक छ, होइन भनेदेखि यहाँ खालि बाह्य हस्तक्षेप, भू राजनीति। अब त्यता इन्डियाले पनि हस्तक्षेप गर्न खोज्छ, चिनले पनि हस्तक्षेप गर्नु छ, त्यति टाढाको चाहिँ त्यो अमेरिका त यस्तो दानव शैतान हो, यो विश्वमा भएको चाहिँ नेचुरल रिसोर्स, प्राकृतिक स्रोत साधन जस्तो मिनरल्स, सुन, चाँदी, हिरा, अनि त्यसै पेट्रोलियम पदार्थ, युरेनियम, अब यो कुन देशमा छ त्यसलाई हमला गरेर हुन्छ कि हस्तक्षेप गरेर हुन्छ कि सेना पठाएर हुन्छ कि सरकार पठाएर हुन्छ, तहस नहस गरेर चाहिँ प्राकृतिक स्रोत कब्जा गर्ने चाहिँ यो अमेरिका त चाहिँ विश्वकै शैतानै रहेछ।
उता चिनले गर्न खोज्छ, हुँदा हुँदा अमेरिका आइसक्यो भन्छ नि। हो।
अझ यो ट्रम्प त यो कोही नभएको पागलै रहेछ।
किन?
अब हेर्नुहोस् न, जब न सिमाना जोडिया छ, न केही छ, न केही छ, उहाँ अमेरिका सात समुद्र पारबाट आएर हाम्रो चाहिँ इरानमा चाहिँ त्यसरी चाहिँ इजरायलसँग मिलेर इजरायल र अमेरिका दुईवटा राष्ट्र मिलेर चाहिँ अर्काको स्वतन्त्र राष्ट्रमाथि त्यसरी चाहिँ एयर स्ट्राइक बमहरू बमबार्डमेन्ट गर्ने, सरकारको चाहिँ ढाल्ने, हजारौँ हजार मान्छे चाहिँ मारिसक्यो।
हो।
तर यो त मानवता त भएन, भयो त? हजुरलाई विश्वास लाग्छ? अब चाहिँ मानवीय व्यवहार खोइ, अन्तर्राष्ट्रिय मानवीय कानुन खोइ, होइन, संयुक्त राष्ट्रसङ्घ खोइ कहाँ गयो, के सुतेर बसेको छ? संयुक्त राष्ट्रसङ्घ त संसारमा जहाँ अशान्ति हुन्छ त्यसलाई शान्ति स्थापना गर्नलाई खडा भएको संस्था हो नि।
हो, हो,
तपाईँको चाहिँ 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको विधिगत रूपमा स्थापना भएको।
हो,
नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो।
हो।
जहाँसुकै लडाइँ भएको छ हजुरको। अब चाहिँ अमेरिकाले उता जाने ऊ युक्रेनलाई उचाल्यो, त लडाइँ लड रसियासँग, तँलाई कति हात हतियार चाहिन्छ भनेर उरालो उरालो अब 4 वर्षमा नागिसक्यो, शान्ति वार्ता कुरै छैन। अब कति 3 भागको एक भाग जति त रसियाले जमिन कब्जा गरिसक्यो, राष्ट्रसङ्घ त्यहाँ गएर शान्ति स्थापना गरेर खै अब यहाँ इरानमा हान्यो।
हो।
अब भनेपछि यो अमेरिका चाहिँ यस्तो साम्राज्यवादी चाहिँ विस्तारवादी राष्ट्र हो, यो विश्वको शैतान राक्षसै रहेछ। जसले अमेरिकाको चाहिँ सपोर्ट साथ सपोर्ट दिन्छ र जुन जहाँ देश खडा गर्छ त्यो देश चाहिँ खरानी नै हुने भयो, सकने भयो।
जस्तो यहाँले हो सकाउने भयो।
अब जस्तो युक्रेनमा सक्यो, अब तपाईँको इरानलाई चाहिँ त्यस्तो बनाइसक्यो, इराकलाई चाहिँ पहिला चाहिँ 90तिर हमला गर्यो।
हो।
भनेपछि यसले त जहाँ सुरक्षाको नाममा तेरो राष्ट्रको सुरक्षा गर्छु भनेर चाहिँ बेस खडा गर्ने, त्यसपछि त्यसलाई खरानी ध्वस्त बनाएर चाहिँ छोडेर हिँड्ने लडाएर
सकाउने। जस्तो यहाँले पुराना घटनाहरू जुन काण्डहरू भन्नुभयो नि अघि, गिरिबन्धु उता अरू अरू काण्डहरू भन्नुभयो नि, यो काण्डमा फेरि पक्राउ पर्ला नि त?
हजुर,
केपी शर्मा ओलीको नाम मुछेको छ विशेष गरी त्यहाँनिर, उहाँ पक्राउ पर्नुहुन्छ त फेरि?
मलाई के लाग्छ भने मेरो विचारमा यो जेनजी आन्दोलनको प्रभावबाट चाहिँ जब जुन यो चुनाव भयो होइन, मैले पनि चुनाव कुनै हालतमा पनि हुन सक्दैन भन्ने पक्षधरको मान्छे थिएँ पहिला।
हो, हो, हो,
तर चुनाव भयो, सारा शक्ति प्रयोग गर्यो, नेपाली सेनाले साथ दियो, नेपाली सेना परिचालन गर्यो, कुनै दुर्घटना बिना चाहिँ एकदम अभूतपूर्व रूपमा चाहिँ जनताले साथ दिए।
हो, एकदमै हो,
अब के भने 36 वर्षसम्मको चाहिँ यो अन्याय, अत्याचार, दमन, शोषण, भ्रष्टाचार, थिचोमिचोबाट जनता वाक्कदिक्क भएर आँखा चिम्लेर यसपालि घन्टीमा म नेता चिन्दिनँ, त्यो एउटा रवि र बालेन मात्र चिन्छौँ, अरू त जिल्लाको संसदमा उठेको चाहिँ सदस्य को जनतालाई केही पनि थाहा छैन, सिधा थाहा छ घन्टी।
मतलब छैन।
अब चाहिँ यहाँ 36 वर्षको चाहिँ अराजकता र चाहिँ व्यथिति देखियो, जे गरे गर्दा नगरे गर्दा आँखा चिम्लेर पढेका नपढेका सम्पूर्ण जनताले आँखा चिम्लेर घन्टीमा हानेका हुन्। दुईजना कसो कसो भएर चाहिँ दुईटाको बहुमत आउन सकेन, 182 भयो।
हो, हो,
तर यसरी आइसकेपछि, अभूतपूर्व आइसकेपछि, सरकार बनिसकेपछि त सारा जनताले स्वागत योग्य गरेर चाहिँ अब राम्रो तरिकाले चाहिँ जनताको सेवा सुविधामा पहुँच गर्ने खालको काम गर्नुपर्ने हो नि, सबैले सपोर्ट गर्नुपर्छ नि।
हो, हो
इभन राजा भएको मान्छे श्रीपाँच महाराज ज्ञानेन्द्रसम्म बालेन सरकारलाई समर्थन छ, साथ सपोर्ट छ भनेर चाहिँ वक्तव्य दिइबक्सेको छ महाराज सरकारले।
भनेर हो,
यी चोर चाहिँ फटा भ्रष्टाचारी यो महेश बस्नेत, केपी शर्मा, प्रचण्डे 17,000 मारेर चाहिँ आमूल परिवर्तन गर्छु भनेर चाहिँ सिधा साधा जनतालाई युद्धमा जनयुद्धमा होमेको हो कि त्यत्र 17,000 मान्छे मारेपछि त 17,000 मारेर आएको मैले केही गर्नुपर्छ है, जनताको लागि मैले आमूल परिवर्तन गर्छ भनेर गरेँ त। संसदीय व्यवस्थामा छिरो, त्यसै दलदलमा फस्यो र अकुत सम्पत्तितिर चाहिँ लाग्यो, नातावाद, किर्तावाद, परिवारवादतिर लाग्यो।
हो, हो।
श्रीमती, छोरा छोरी, ज्वाइँ, बुहारी, काका काकी सबै को को छन् सबैलाई चाहिँ माथि चाहिँ हाई प्रोफाइलमा चाहिँ दिने
तर अहिले पनि फेरि जितेर आए के, अचम्मको कुरा त्यो छ।
प्रचण्डे। त्यो चाहिँ यस्तो फटा हो, एकचोटि सिरा गएर जितेर जिताए हारेको थियो यो बौलो चौहान चाहिँ काङ्ग्रेसले चाहिँ जिताएको सिरामा मलाई याद छ। त्यसपछि चाहिँ गोर्खा गयो, अब अहिले भाग्दै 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 चाहिँ रुकुम पश्चिम पुगेर जितेर त त्यो एउटाको के अर्थ छ?
हो, जितेर आए।
म भएको भए त त्यो एउटा भोट पनि म उठ्दिनँ, यो सम्पूर्ण चाहिँ मैले चाहिँ राजनीतिक सन्यास लिएँ, अब यो सिट चाहिँ मैले राष्ट्रिय स्वतन्त्रतालाई हस्तान्तरण गरेँ भन्थेँ म भएको भए त। अलिकति लाज घिन शरम लाग्दैन
गणतन्त्र अझ यति भने कि गणतन्त्रमा जसले जिते नि मेरो जित हो भनेर छाती फुलाएर हिँडेका छन् फेरि।
है। गणतन्त्र त चाहिँ छँदै छैन नि तपाईँको चाहिँ यो मैले गणतन्त्र ल्याएँ भनेर भनेको छैन यिनीहरूले।
हो।
गणतन्त्र चाहिँ ल्याएर आए पनि तपाईँको चाहिँ अस्ति फालेको हो त 24 गते, गणतन्त्र त छँदै छैन के।
अब अहिले के तन्त्र हो त यो?
अब चाहिँ मैले जानेको कुरा त यहाँ त अलिकति राजालाई चाहिँ नि एउटा स्थान दिएर चाहिँ नि अभिभावकको रूपमा स्थापना गरेर अनि त्यसपछि चाहिँ बालेनले चाहिँ खुरु खुरु चाहिँ कसैसँग डराउने झुक्ने होइन, सम्झौता बाह्य देशसँग सम्झौता गर्न चाहिँ हुँदैन, त्यो फसिन्छ।
हो।
म चाहिँ मेरो यो अहिलेको बालेन सरकारलाई चाहिँ मेरो सल्लाह चाहिँ के, अब सैनिक भएको नाताले म के पनि दिन चाहन्छु भने भारततिर पनि नझुक्ने, आफ्नो स्पष्ट अडान राख्ने, यता चिनतिर पनि नझुक्ने, आफ्नो स्पष्ट अडान राख्ने, अमेरिकासित त झन् झुक्दै नहुने, जे सहयोग दिन्छन् ठिक छ त्यो लिने, निशर्त चाहिँ यदि सहयोग दिन्छ भने हात हतियार गोली गट्टा फाइटर प्लेन हेलिकप्टर जे पनि लिन पाइयो, तर कन्डिसनल शर्त राखेर चाहिँ एमसिसी जस्तो पास गरे नि, चोर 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 फटाई तिनवटा दलले, काङ्ग्रेस एमाले र माओवादीले गरेको थियो नि पास, हो त्यस्तो किसिमको सन्धि सम्झौता गर्नु हुँदैन।
हजुर। हो। एमसिसी एसपिपीको कुरा आयो। हो। हो। अह।
स्वेच्छाले चाहिँ दिन्छ भने ठिक छ सहयोग लिने, होइन भने हाम्रो देश चाहिँ हाम्रो यहीँ स्वर्ग छ। हाम्रो देशमा के छैन?
हो।
हाम्रो हिमाल छ, पहाड छ, तराई छ, होइन? त्यसपछि खेती जमिन त्यत्तिकै छ, नदीनाला छन्, प्राकृतिक स्रोत छ, वन जङ्गल छ।
हो नि।
तपाईँको पहिलो पटक चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी आएर नेपालमा चाहिँ नेपालमा के भन्थ्यो त्यसले संसदमा?
अह।
5 ज भन्थ्यो क्या, मैले भनेको होइन क्या।
हजुर।
नरेन्द्र मोदी इन्डियाको प्रधानमन्त्री अहिले चाहिँ उदयमान, विश्वको उदयमान अर्थतन्त्र भएको प्रधानमन्त्रीले 5 ज भनेको जमिन।
अह। हो। अह।
नेपालमा एउटा जमिन छ भनेपछि यो आर्मीमा भन्छ कि यो जमिनको चाहिँ जिटिआई भन्छ कि, ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्ट भन्छ अङ्ग्रेजीमा।
अह।
जिटिआई भनेको हजुरको ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्ट भनेको यो नेपाल चाहिँ उच्च छ, हिमाल पहाड छ।
हो। अह।
ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्ट भनेको यहाँ बसेर चाहिँ अब्जर्भेसन गरियो भने चिन र इन्डियालाई चाहिँ राम्रोसँग अध्ययन गर्न सकिन्छ कि। हो, त्यो जमिनको महत्त्व भनेर एउटा जमिन ज भनेको हो कि मोदीले। अर्को जल छ, पर्याप्त मात्रामा जल स्रोत छ, यसलाई हाइड्रो पावरदेखि लिएर सिँचाइमा चाहिँ पर्याप्त मात्रामा पऱ्यो भने यो जलबाट पनि राष्ट्र विकास गर्न सकिन्छ।
अह।
अर्को जङ्गल, वन जङ्गल छ, चार ग्रसे झाडी हरिया वन जङ्गलहरू, अग्राखहरू वन जङ्गल छ।
हो।
अर्को जडीबुटी छ, त्यही जडीबुटीबाट औषधि गरेर चाहिँ फ्याक्ट्री उत्पादन गरेर कति औषधि उपचार गर्न सकिन्छ। अर्को चाहिँ जवान छ, यहाँ युवा छ, युवा युवती छन्, काम गर्न सक्ने चाहिँ मान्छे छन्।
हो। हो।
त्यो भाषण गरेको थियो मोदीले चाहिँ 5 ज भनेको थियो कि, जमिन, GTI, ground of trade important, जल, वन जङ्गल, जडीबुटी र जवान। यसलाई सदुपयोग गर्नु पर्यो बालेन सरकारले। मेरो सल्लाह चाहिँ विदेश पलायनलाई पनि रोक्नु पर्यो, होइन? गर्न सक्छ, बिस्तारै गर्ला, उसले भूमिका बाँध्यो होला। मेरो विचारमा अब चाहिँ उसले शपथ ग्रहणमा पनि चाहिँ बालेनको शपथ ग्रहण कार्यक्रममा चाहिँ त्यत्र चाहिँ हिन्दू र बुद्धिस्टहरू राखेर चाहिँ एउटा धार्मिक आस्था अनुसारको विधिपूर्वक अनुसार चाहिँ शपथ खाएको छ, होइन?
विधि अनुसार गर्यो। हो। हो।
अब यसलाई त चाहिँ हिन्दू अधिराज्य र धर्मनिरपेक्ष हटाएर सङ्घीयता खारेज गरेर यो संविधानै चाहिँ खारेज गरेर चाहिँ अन्तरिम संविधान लेखेर अर्को नबनाएसम्म त यो राष्ट्रमा शान्ति, समृद्धि र स्थायित्व हुँदै हुन्न भन्ने कुरा त प्रमाणित भइसक्यो।
अह। संविधान संशोधन गर्ने भन्ने कुरा त आएको छ।
यो संविधान बाधक भयो, यो बाधक भयो, यो 72को संविधान त चाहिँ बाधक भयो।
अह।
यहाँ त जति भ्रष्टाचार गरे पनि जोगरी खालको चाहिँ संविधान रहेछ यो।
त्यही संविधान अनुसारै छुटे ओली र लेखक।
अब यसलाई संविधान संशोधन गर्न भनेर चाहिँ मध्यरातको 12 बजे चाहिँ त्यो बेचन झा काण्डमा चाहिँ उसलाई चाहिँ हटाएर, प्रचण्डलाई हटाएर चाहिँ शेरबहादुर र चाहिँ ओलीको सरकार गठन गरेर प्रधानमन्त्री भयो, होइन?
हो नि। हो।
त्यो फाइल खोल्छ भनेर। अब संविधान संशोधन त 87मा हुन्छ भनेर भनिदिन्छ, त्यो चोर चाहिँ ज्यान मार खड्गप्रसाद ओली 87मा अरे चाहिँ संविधान संशोधन बोलेको देख्नु भएन।
हो।
अब यहीँ चैत चाहिँ 15 गते चाहिँ राजावादीको त्यस्तो राम्रो कार्यक्रम थियो नि तिनकुनेमा।
हो। हो। त्यहाँ पनि दुईजना मर्नु पर्यो।
अब त्यो तिनकुनेमा अब शक्ति प्रयोग गरेर, सरकारी शक्ति प्रयोग गरेर अवैध हात हतियार चाहिँ र चाहिँ डेट स्टार भएका चाहिँ टियर ग्यास र विस्फोटक पदार्थ राखेर अर्का घरमा लुगा राखेर राष्ट्रिय बन्न पाएको छैन, मञ्चमाथि चाहिँ हमला गरेर चाहिँ तङ्गबङ्ग पार्यो, दुर्गा प्रसाईलाई पक्ड्यो, अर्को धवल शमशेरलाई पक्ड्यो, कति मान्छेले जेल हाल्यो।
अह। हो। हो। हो।
अब शान्तिपूर्ण तरिकाले चाहिँ संविधानमा अन्तर्गत रहेर कानुन सम्मत तरिकाले सभा सम्मेलन गोष्ठी गर्न पाइने अधिकार छ नि नागरिकले।
हो, विरोध गर्न पाउने अधिकार छ त।
ल अब त्यत्रो दुईजना त मान्छे मार्यो, सुरेश रजक पत्रकार र सबिन महर्जन कीर्तिपुर दुईजना त ज्यानले हो।
रजत र सबिन महर्जन।
छानबिनै गरेन भने केपी शर्मा ओली सरकारले त्यतिखेर।
यो भदौ 23 र 24 को घटनामा पनि त्यस्तै गराउन खोजेको थियो यहाँको भनाइअनुसार।
अब यसलाई त त्यो जसरी राजावादी शक्तिलाई चाहिँ त्यो आयो नि, राजावादी शक्तिलाई त्यो त्यहाँबाट हौसियो केपी शर्मा ओली सरकार।
हो। अह।
23 गते पनि यसरी दुई चारजना मान्छे मारिदिएपछि दुई चार विद्यार्थी हुन्, टाइसोइ लाएर आउँछन्, दुई चारजना ढालिदिउँ, भोलिपल्ट को आउँछ, घरभित्र पस्छ भनेर त्यसले त्यो सोच्यो।
सडकमा कोही आउँदैन भन्ने सोचाइ भयो।
भोलिपल्ट त देश 3 करोड निस्क्यो नि मान्छे, 2 करोड देश।
35 वर्षको सत्ता ढाल्नलाई 35 घन्टा पनि लागेन।
24 घन्टा नि लागेन।
त्यो 24-27 घन्टा भने छन्।
हो।
अब 35 वर्षको सत्तालाई 35 वर्षमा चाहिँ सत्ता शासन गरे, तर 27 घन्टामा ढालिदिए। त्यो त जनताको बहुमत हो नि त, जनताको तागत हो नि त।
हो।
त्यो त कुनै एउटा व्यक्तिले गरेको होइन के। बालेनले चाहिँ नि अब चाहिँ परिचालन गरो, रविले चाहिँ परिचालन गरो, जेनजी प्रचण्डले परिचालन गरो भनेर यहाँ मान्छे विभिन्न कुरा लाउँछन् नि।
हो।
त एउटा मान्छेको तागतले चाहिँ त्यसरी चाहिँ राष्ट्रबाट उब्जेर चाहिँ जनता सडकमा आउँदैन के। त्यो त मान्छे मारेको खुन रगत त्यसको विरुद्धमा चाहिँ अन्याय दमन, अहिलेको जमाना चाहिँ मान्छे मारेर गोली हानेर सत्ता कब्जा गरेर झन् कसरी नचिरहेको छ। मैले त बारम्बार विभिन्न मिडियामा बोलेको छु, यही वीर अनलाइनमा पनि मैले पहिलापल्ट दिएको छु इन्टरभ्यू।
हो। हो।
जनतालाई देश र जनताको सुरक्षा गर्नु पर्यो, राष्ट्रको सुरक्षा गर्नु पर्यो, राष्ट्रको जनताको जीवनको सुरक्षा गर्नु पर्यो, सुरक्षा सँगसँगै चाहिँ राष्ट्र विकास गर्नु पर्यो, शान्ति स्थिरता र आर्थिक विकासमा अगाडि बढ्नु पर्यो।
हो, तर पुरानो सरकारले देखिएन, अब यो सरकारले गर्ला नि त।
मेरो भनाइ चाहिँ त्यो हो। अनि यो म त कन्फिडेन्स छु यो सरकारले गर्छ, यसले शान्ति स्थिरता सँगसँगै चाहिँ द्रुत गतिमा चाहिँ यसले आर्थिक विकास गर्छ, यसले लक्षण देखाइसकेको छ। यो अव्यवस्थित चाहिँ यो राजनीतिक एजेन्डा चाहिँ यो भोट ब्याङ्क बनाएको चाहिँ यो सुकुम्बासी समस्याबाट नै गरा देखेर म चाहिँ एकदम ढुक्क छु, यस आशा छ।
सुकुम्बासी अवस्था हो, आशा छ।
किनभने गर्न पर्ने नै यसरी हो। यो देशमा एउटा जङ्गबहादुर जन्मिनुपर्छ भनेको थिएँ कि मैले पहिला पनि इन्टरभ्यूमा, यहाँ के को होला त जन्ने, रवि आउला त, बाले आउला त भन्थे।
हो।
चाहे रवि आओस्, चाहे छवि आओस्, चाहे बालेन्द्र आओस्, चाहे कविन्द्र आओस्, मतलब भएन। तर एउटा यस्तो लिडरको खाँचो छ यो राष्ट्रमा, यहाँ तोडफोड गरेर चाहिँ यहाँ सारा संरचना चाहिँ ध्वस्त पारेर न्यू संरचना स्थापित गर्नुपर्छ भनेर मैले त पटक पटक मिडियामा भनेको थिएँ। नभन्दै चाहिँ नि यो उमेरमा, यो 50को हाराहारीको उमेरमा मेरो जिन्दगीमा मेरो दिमागले सोचेको चाहिँ सरकार र प्रधानमन्त्री मैले बालेन पाएँ। जब चाहिँ 13 गते बालेन प्रधानमन्त्री भयो, त्यसै 14 गते चाहिँ त्यो खड्गप्रसाद ओली र त्यो रमेश लेखकलाई पक्रियो सुदन गुरुङले।
अहिले पाउनुभयो।
त्यो संसारको सबभन्दा खुसी हुने मान्छे पनि मै हो। र मैले सोचेको मेरो दिमागको र चाहिँ मैले अर्थशास्त्रको चाहिँ मास्टर हो।
हो।
आर्थिक विकास कसरी हुन्छ भन्ने कुरा मलाई धेरै थाहा छ, मास्टर डिग्री गरेको मान्छे।
अनि
त्यो कसरी अरू देश विकसित भयो त, अमेरिका कसरी विकास भयो, युरोप कसरी अगाडि गयो, लगातार काम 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 गरेर देश विकास भएका हुन्, सुतेर विकास हुन्न।
हो,
यहाँ त सुत्ने, यहाँ त कस्ता फटाने त भने जे बोल्छ त्यो गर्दैन, जे गर्दैन त्यो बोल्छ।
गफ बढी भयो।
यी पुराना गफ मन्त्र बढी गर्ने, काम गर्नु पर्यो। कति घन्टा गर्ने हो सिफ्ट वाइज, 8 घन्टा 12 घन्टा गर्ने, निरन्तर गर्ने, खाना दिनु पर्यो, लाउन दिनु पर्यो, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य चाहिँ जनताले देशी काम गरिहाल्छ नि जनताले।
हो। हो।
खाडीमा गएर चाहिँ त्यो 50-54 डिग्रीको तापक्रममा काम गर्न जरुरत छैन नि, यहीँ छ नि नेपालमा।
हो। जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने आम दर्शकलाई र अहिलेको सरकारलाई के छ भनेर राखिदिनुहोस्।
मेरो आम दर्शक र सरकारलाई मेरो सुझाव चाहिँ अन्तिममा के छ भन्दाखेरि सारा जनताले यो सरकारलाई सपोर्ट गर्नु पर्यो। यहाँ सरकार गठन नभएर शपथ खान पाएको छ, विरोध सुरु गरे यी चोर फटा भ्रष्टाचारी पुराना भन्ने दलले। यिनको काम त विरोध गरेर चाहिँ सत्ता कमजोर बनाएर चाहिँ घुमे फेरि आफू सत्तामा पुग्ने। त्यसकारण चाहिँ आम नागरिक जनता र सम्पूर्ण चाहिँ राजनीतिक विशेषज्ञ, पत्रकार, विद्यार्थी, जनसमुदाय, आम जनताले चाहिँ यो सरकारलाई फुल्ली सपोर्ट गर्नुपर्छ, राम्रो कामको सपोर्ट गर्नुपर्छ। यदि खराब बाटोमा त्यसले लाग्यो भने त्यसलाई सजग गराउने काम छँदैछ, खबरदारी काम गर्नु छँदैछ।
खबरदारी पनि गर्नु पर्यो।
होइन भने सारा जनताले चाहिँ यसलाई सपोर्ट गर्नुपर्छ, विरोध गर्ने होइन। यहाँ त यिनीहरूले त विरोध गरेर अस्थिरता उत्पन्न गराएर यहाँ गृहयुद्ध मचाउने किसिमको योजना हुन्छ यो अमेरिकाको। अमेरिकाले त यहाँ चाहिँ पार्टी फुटाएर अस्थिरता उत्पन्न गरेर यहाँ सेना खसालेर चाहिँ इन्डिया र चिनलाई चाहिँ घेर्ने रणनीति हो। खासै भन्दा नि अझ चिनलाई घेर्ने रणनीति हो अमेरिकाको त। त्यो नहुनको लागि चाहिँ सरकार चाहिँ ले के भन्नु पर्यो भने यहाँ कसैको हस्तक्षेप हुन चाहिन्न, नो इन्टरभेन्सन, नो इन्टरभेन्सन इन्डियावालाई पनि भन्नु पर्यो, नो इन्टरभेन्सन चिनलाई पनि भन्नु पर्यो, नो इन्टरभेन्सन अमेरिकालाई पनि भन्नु पर्यो। यहाँ कसैको हस्तक्षेप हामीलाई जरुरत छैन। हामी स्वतन्त्र, यो विश्वको अहिलेसम्म उपनिवेश नबनेको राष्ट्र नेपाल हो।
हो।
संसारलाई थाहा छ नि, संसारको हिस्ट्रीमा अमेरिकाभन्दा पहिला स्थापना भएको देश नेपाल हो। भनेपछि यो पुरानो धर्म, संस्कृति, सभ्यता, आस्था बोकेको राष्ट्र हो।
त्यही धर्म संस्कृति सभ्यता र आस्थाबाट नै कसैको हस्तक्षेप बिना चाहिँ काम गर्दै गयो भने राष्ट्र सफल हुन्छ, उन्नति प्रगति हुन्छ, जनताको साथ सपोर्ट छ फुल्ली।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।